नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण हो। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि। आज मिति 2075 साल फागुन महिना 8 गते बुधबार, तदनुसार फरवरी 20 तारिक सन् 2019, नेपाल सम्बत 1139 सिल्लागा, सूर्य उत्तरायण शिशिर ऋतु विरोध कृतनाम संवत्सर फाल्गुन कृष्ण पक्षको आज प्रतिपदा तिथि, मघा नक्षत्र सिंह राशिमा आज चन्द्रमा रहेका छन्। आज चन्द्रमाको वास पूर्व दिशामा रहेको छ। आज चन्द्रमा राता चन्द्रमा छन्। आज जन्म हुने बालबालिकाको आज सिंह राशि हुनेछ। आजको दिनमा कोही बालकहरू जन्मिए भने अत्यन्त पराक्रमी हुने, नोकर चाकरहरू राख्ने, मातापिताको भक्ति हुने, बहुभृत्य धेरै नोकर चाकर राख्ने, ठुलो उद्योग धन्दाहरू गर्ने पराक्रमी बाल बालिकाको आज जन्म हुनेछ। आज मघा नक्षत्र हो। र आजको लागि केही नयाँ कार्य गर्दै हुनुहुन्छ भने शुभ समय हो। बिहान रहेको छ 6 बजेबाट 8:30 बजेसम्म लाभ र अमृत बेला आज बर्सिनेछ। राम्रो समय बिहान। आजको लागि अशुभ समय भने 12 बजेबाट 1:30 बजेसम्मको समयलाई राहुकाल भनिन्छ, जो अशुभ समय हो। अब आजको लागि मेष आदि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि, समय आजको ग्रह गोचर भने सामान्य रूपमा देखिएको छ। आज काम गर्दा विचार पुऱ्याएर संयमित भएर काम गर्नुभयो भने तपाईलाई पूर्ण सफलता प्राप्त हुनेछ। तर अलिकति कता कता भने कुनै कुनै काममा भने अल्झन हुने, बीचबीचमा अलिकति चञ्चल चञ्चलपन हुने योग बनेको छ। संयमित भएर काम गर्नुहोस् र आज ध्यान दिएर काम गर्नुभयो भने अप्ठ्यारो परिस्थिति पनि सजिलै पार लाग्नेछ। तर ध्यान दिनु भएन भने आज अप्ठ्यारो परिस्थितिमा तपाईलाई ग्रहले अप्ठ्यारो पार्न सक्छ। यसबाट बच्नको निमित्त आफै मेहनत गर्नुहोस्, ध्यान दिनुहोस्, लगनशील हुनुहोस्, तपाईँको दिन सफल हुनेछ। वृष राशि, आजका ग्रह गोचरले गर्दा तपाईँको लागि ग्रह गोचर त्यति राम्रो छैन। आजको दिन ग्रहमा गर्दाखेरि आज कसै कसैलाई राम्रै गर्दा नि त्यसको उल्टो अर्थ लाग्न सक्ने दिन हो। आजको दिनमा मन चञ्चल चञ्चल होला, झुट्टा आरोप पनि आउन सक्छ अथवा पछाडिबाट तपाईँको टिका टिप्पणी गर्ने व्यक्तिहरू पनि देखिएका छन्। बोल्दा मिठो बोल्नुहोस्, सही बाटोमा हिँड्नुहोस्, लगनशील भएर अगाडि बढ्नुहोस्, जे जस्तो छ त्यसैमा लागिरहनुहोस् र आजको दिनलाई सफल तुल्याउन ओम बुम बुधाय नमः मन्त्र चिन्तन मङ्गलमय रहनेछ। भने आजको दिन वस्त्र कालो, निलो, खैरो, क्रिम, हरियो कपडा पनि यहाँलाई आज फलदायी हुने दिन हो। मिथुन राशि, समयले आजको दिन यहाँलाई निकै राम्रो साथ दिइरहेको छ। सोचे आँटेका कामहरू तपाईँले सोचेभन्दा राम्रो व्यतीत हुनेछ, राम्रो सफलता मिल्नेछ, पराक्रम बढेर आउला, भाग्यले साथ दिँदै जानेछ। जे जस्तो गर्नुभएको छ आजको दिन, त्यो आजको दिनमा तपाईँको कामहरू सफल हुनै पर्छ, राम्रो देखिएको छ। वैदेशिक क्षेत्रका कामहरू अनुकूल छन् र स्वदेशमा गरेका काम अनुकूल हुनेछन्। आफन्त, दाजुभाइ, दिदीबहिनी, इष्टमित्रहरूको सम्बन्धमा मिठासपन आउला। समग्र दिन फलदायी शुभ रहनेछ। कर्कट राशि, आजको ग्रह गोचर यहाँको लागि पनि मङ्गलमय दिन हो। आज केही न केही नयाँ उपलब्धिहरू हासिल हुनै पर्ने देखिएको छ। आज राम्रा राम्रा सुखद अवसरहरू प्राप्त हुनेछन्। मित्र परिवारबाट पनि सहयोग प्राप्त हुने देखिएको छ। गर्दै आएका व्यवसायबाट पनि आज आफूले राम्रो लाभ लिन सकिएला। रमाइलो दिन यहाँको व्यतीत हुने ग्रहले देखाएको छ। सिंह राशि, समय मध्यम रूपमा गुज्रिएको छ। कतिपय काम राम्रा रहनेछन्, कतै कतै भने व्यर्थमा दौडधुप हुने, अलमल अलमल हुने दिन। सजग भएर काम गर्नुहोस्, सफलता प्राप्ति हुन्छ। मिठो बोल्नुहोस्, तपाईलाई सफलता प्राप्ति हुन्छ। हल्का तपाईँ अलिकति हेलचेक्राइ भयो कि सावधानी हट्यो भने तपाईलाई केही न केही नराम्रो हुन सक्छ। सावधानी भएर काम गर्नुहोस्, तपाईलाई सफलता मिल्ने देखिएको छ। कन्या राशि। समयले आजको दिन यहाँको लागि ग्रहगोचरले प्रतिकूल असर देखाइरहेको छ। जति राम्रो गर्न खोज्नुहुन्छ अलिकति उल्टो हुन्छ र आजको दिनमा जति नै राम्रा काम गर्दा पनि भने जस्तो नहुने। सवारी साधनको यो उपयोग गर्दा पनि आजको दिन ध्यान दिनुहोला। बाटो काट्दा होस्, भर्याङ चढ्दा होस्, लेनदेनमा ख्याल गर्नुहोस्। आज कसैलाई पैसा दिनुभयो भने आज नफर्किन पनि सक्छ। संयमित भएर काम गर्नुहोला। आजको दिन यहाँको लागि त्यति राम्रो दिन मानिएको छैन। सजग भएर काम गर्नु नै यहाँलाई उत्तम हुनेछ। तुला राशि। समयले आजको दिन यहाँको लागि निकै राम्रो खुसियाली बोकेर आएको छ। आजको दिनमा यहाँको लागि चन्द्रमा अनुकूल छ, जस कारणले गर्दा चन्द्रमा मनको प्रतीक हो। तपाईँको आज मन पवित्र छ, मनमा नै तपाईँको ऊर्जा शक्ति हुन्छ। आजको तपाईँको दिव्य ऊर्जा छ, दिव्य दिन छ, सफलताको योग देखिएको छ। सोची आँटेका काममा आज पूर्ण सफलता प्राप्त हुनेछ। जस्तो सुकै चुनौती पनि आज स्वतः हटेर जाने र सफलताले साथ दिने दिन देखिएको छ। वृश्चिक राशि। समय यहाँको लागि आजको ग्रह स्थितिहरू फलदायी दिन हो। आज ठुला ठुला कारोबारहरू सम्पन्न हुनेछन् र आज नयाँ नयाँ कामको प्रस्ताव पनि आउनेछ। समग्र दिन यहाँको लागि अनुकूल हुँदै जाने दिन देखिएको छ। सोची आँटेका हरेक कार्य हरेक पाइलामा सफलता यहाँलाई प्राप्त हुने दिन रहन गएको छ। धनु राशि। समय यहाँको लागि मध्यम रूपमा ग्रहहरू सञ्चार भएको छ। सावधानी भएर काम गर्नुहोला। कसैको लही लहीमा नलाग्नुहोस्। मेहनत गर्नुभयो भने तपाईँ आजको दिन पूर्ण लक्ष्य प्राप्त गर्नुहुनेछ। तर कसैको लही लहीमा अलिकति कुसङ्गमा लाग्नुभयो भने आज तपाईँलाई ग्रहले अप्ठ्यारो पनि पार्न सक्छ। आजको दिन तपाईँको हातमा रहेको छ। सफलता पनि तपाईँको हातमा छ, असफलता पनि तपाईँको हातमा छ। तपाईँ सजग हुनुहोस्, सफलता तपाईँ आजको दिन हेलचेक्राइ गर्नुहोस्, तपाईँलाई आज बाधा अडचन हुन सक्छ। यही किसिमले ध्यान दिएर काम गर्नुहोस्, अवश्य सफल हुने दिन छ। मकर राशि। आजको ग्रह स्थितिहरू भने आज त्यति राम्रो मानिएको छैन। आज काम गर्न खोज्दा बीचबीचमा अलिकति अवरोधको सामना गर्नुपर्ने सङ्केत देखिन्छ। चन्द्रमाले साथ दिइरहेको छैन, जस कारणले गर्दा मन थिर छैन। आज जसलाई विश्वास गरो त्यो मनमा आज पाप उत्पन्न हुन सक्छ। तपाईँको मनमा पनि पाप होला, मन चञ्चल होला। अनुरूप तपाईँप्रति व्यवहार गर्ने व्यक्तिको मन पनि आज धमिलो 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 देखिन्छ। त्यति राम्रो दिन होइन। नयाँ काममा हात हाल्नु पनि त्यति उत्तम छैन र संयमित भएर काम गर्नुहोला। सावधानी रहेर गरेका काम मात्रै सफल हुनेछन्। कुम्भ राशि। समयले यहाँको लागि राम्रै खुसियाली बोकेर आइरहेको दिन हो। आज जीवनमा राम्रो उपलब्धि, प्रगति, उन्नतिको योग देखिएको छ। गर्दै आएको कामको सुखद परिणाम आज प्राप्त हुने देखिएको छ र आज पारिवारिक जीवन सुखदायी रहला र नयाँ नयाँ उपलब्धिहरू हासिल हुनेछन्। समग्र दिन फलदायी शुभ रहने देखिएको छ। मीन राशि। आजको ग्रह स्थितिहरू यहाँको लागि राम्रै देखिएको छ। जे गर्नुहुन्छ त्यो काम आज सफल हुने देखिन्छ। आजको दिन यहाँले आफ्नै बुद्धि विवेकले आज सफलता हात पार्ने देखिरहेको छ। आज पराक्रम गर्न पनि मन लाग्ने, गरेको काम गर्न नतिजा राम्रो आउने, राम्रा आफन्त जनसँग भेटघाट हुने र सत्पात्रको आज सम्पर्क बढ्दै जाने, ठुला ठुला व्यक्तिहरूले पूर्ण सहयोग गर्नेछन् र लक्ष्मी माताको कृपा बर्सिएला। यहाँको दिन शुभ मङ्गलमय रहनेछ। हवस् त यिनै जानकारीका साथमा आजको दिन यहाँको लागि शुभ होस्, मङ्गलमय रहोस्, सदैव यहाँको घरमा सुख शान्ति मङ्गल छाओस् भन्दै अब आजको लागि यहाँलाई विभिन्न विधाहरूमा विभिन्न जानकारी लिएर आएको छु मैले। आजको लागि एउटा नितान्त नजानी नहुने जानकारी लिएर आएको छु। अहिले वर्तमान समयमा यहाँको चलिरहेको जो फागुन महिना, यो फागुन महिना कसलाई फाप्ने कसलाई नफाप्ने, कसैलाई व्यवसाय गर्दै हुनुहोला नयाँ, कसैलाई विदेश जान परेको होला यो महिनामा, कसै कसैलाई आज यो महिनामा विशेष गरेर घर बनाउन मन लाग्ला, कसै कसैलाई आज यो महिनामा विशेष गरेर सवारी साधन किन्न मन लाग्ला र विभिन्न रूपमा तपाईँलाई आज केही केही गर्न मन लाग्यो यो महिनामा।
र यो महिनामा विशेष गरेर नयाँ काम गर्ने सिलसिलामा अथवा विवाह गर्ने तयारी होला। फागुन महिना विवाहको महिना र कसै कसैलाई फागुन महिनामा व्रतबन्ध गर्न मन लागेको होला। अब हेर्नुहोस्, यो महिना कसलाई फाप्ने कसलाई नफाप्ने यो बारे सदैव जानकारी राख्न सक्नुहुनेछ। यो जीवनभर काम लाग्ने कुरा हो। यो सदैव निश्चित राशिलाई नफाप्ने महिना हुन्छ। फागुन महिना निश्चित राशिहरूलाई कुनै पनि वर्ष कहिल्यै पनि फाप्दैन। नयाँ व्यवसाय गर्न, गाडी किन्न, विदेश यात्राको लागि, व्रतबन्धको लागि, विवाहको लागि, घरको लागि र नयाँ नयाँ महत्त्वपूर्ण फ्याक्ट्रीहरू लगाउनको लागि यो नफाप्ने राशिहरू रहन गएका छन्। यिनी राशिहरू यहाँले जान्न सक्नुहुनेछ। यहाँले टिपेर राख्नुहोला। जीवनमा कहिल्यै पनि जीवनभर तपाईँलाई यो राशि हुनेलाई चाहिँ मैले बताउने छु, ती राशिलाई चाहिँ जीवनभर फागुन महिना नफाप्ने महिना अब टिप्नुहोला, यहाँले जानकारी लिनुहोला। यदि तपाईँको घरमा कसै कसैको राशि तपाईँको कर्कट राशि परेको छ, कर्कट राशि कसैको छ भनेदेखि यो फाल्गुन महिना फाप्दैन। कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धन, मकर, कुम्भ। कुम्भमा सूर्य छन्, आठौँ सूर्य हुन्छ। आठौँ सूर्य भयो भने यो महिना अशुभ मानिएको छ। शास्त्रले, ज्योतिष शास्त्रले आठौँमा सूर्य हुने कर्कट राशि भएका सबैलाई कुनै पनि नयाँ काम गर्न वर्जित गरिएको छ। अब सम्झिनुहोस्, तपाईँको कर्कट राशि भएका व्यक्तिलाई व्रतबन्ध वर्जित र विवाह वर्जित र अन्य पनि कुनै पनि शुभ कार्यहरू वर्जित गरिएको छ, नगर्नुहोला। अर्को राशि रहन गएको छ तपाईँको वृश्चिक राशि। वृश्चिक राशि पनि छ भने पनि यो फागुन महिना जुर्दैन है। वृश्चिक राशिबाट तपाईँको वृश्चिक, धन, मकर, कुम्भ चार पर्छ। तपाईँको राशिबाट चौथो सूर्य हुन्छ। चौथो सूर्य भयो भने वृश्चिक राशिलाई पनि फागुन महिनामा कहिल्यै पनि व्रतबन्ध, विवाह, शुभ कामहरू, नयाँ कामहरू, घर बनाउनको लागि होस् र नयाँ कुनै पनि काम गर्नको लागि विदेशको यात्रा पनि सम्भव हुन्छ भने नगर्नुहोला। गर्नै पर्यो कहिले कहिले मान्यौँ पहिले योजना भयो, अब सबै तयारी भयो, थाहा थिएन, त्यस्तो स्थितिमा सूर्य भगवानलाई पूजा गरेर गर्नुहोला, अनिवार्य पूजा गर्नुहोला, अन्यथा पछि गएर पछुताउनु पर्ने हुन्छ। किनकि सूर्य बिग्रियो भने आत्मा हो सूर्य, सूर्य भनेको यो जीवन हो, जीवनमा नै धक्का लाग्ने हुनाले कहिले पनि वृश्चिक राशिले फागुन महिनामा नयाँ काम कदापि नै गर्नुहोला। अर्को राशि रहेको छ, यसमा तिनवटा राशिलाई विशेष वर्जित गरिएको हुन्छ प्राय प्राय हरेक महिना। फागुन महिना अर्को राशि रहेको छ मीन राशि। मीन राशिको लागि फागुन महिना यसै पनि घात महिना हो र अर्को फेरि रहेको छ घात महिना हुँदै हो, त्यसमा पनि फेरि 12औं पर्दछ सूर्य। 12औं सूर्य हुने हुनाले यो मीन राशिलाई पनि फागुन महिनामा व्रतबन्ध जुर्दैन, विवाह जुर्दैन र नयाँ काम गर्नको लागि, महत्त्वपूर्ण कार्यहरू गर्नको लागि सवारी साधन पटक्कै नकिन्नुहोला, किनकि यो घात महिना पनि हो। तपाईँको सवारी साधन लिनुभयो भने तपाईँको यो महिनामा लिएको मीन राशिले फागुनमा लियो भने त्यसले अशुभ मात्रै दिन्छ, त्यसबाट लाभ लिन सकिँदैन, त्यसले केही न केही दुःख दिन सक्छ। त्यस हुनाले शास्त्रमा ऋषि महर्षिहरूले प्रतिपादित गरेको यिनी कुराहरूलाई ख्याल गर्नुहोला। लिनै पर्यो भने अन्य राशिबाट निकाल्नुहोला र पहिल्यै तयारी भइसक्यो संजोगले तपाईँलाई अब नगरी नहुने स्थिति आयो, अपरझट तपाईँलाई नगरिकन भएन भने यसमा सूर्य भगवानको आराधना अनिवार्य गरेर मात्रै यो काम गर्नुहोला, कुनै पनि नयाँ काम गर्दा। हवस् त यिनै नै अब फागुन महिना सम्झिनुहोला, कर्कट राशि, वृश्चिक राशि, मीन राशिलाई वर्जित गरेको अशुभ महिना फागुन महिना। हस् त अब जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। वास्तुशास्त्र अनुसार घरको पश्चिमतिर तपाईँको पिपलको वृक्ष छ भने त्यो घरलाई कहिल्यै पनि अगाडि बढ्न दिँदैन। पिपलको छायाले तपाईँको घरमा अशुभ प्रभाव पारेको हुन्छ। पिपल घरको पश्चिमतिरमा राख्नु हुँदैन। हवस् त अन्य जानकारीको लागि विभिन्न विधामा जानकारी प्राप्त गर्न, चिना हेर्न, चिना लेख्न, वास्तु सम्बन्धी विभिन्न यन्त्र यागादि, ठुला ठुला यज्ञ यागादिको लागि सम्पर्क गर्न सक्नुहुनेछ र यसको लागि ज्योतिष परामर्श सेवा, गौरीघाट, पशुपति क्षेत्र, काठमाडौँ। मेरो सम्पर्क रहेको छ 9845082183। कृपया फोन गर्दा बेलुका 8 बजेबाट 9 बजेको बिचमा गर्नुहोला। हवस् त, यहाँको दिन शुभ रहोस्, सदैव यहाँको घरमा मङ्गल होस्। ओम सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते।